सुशासन स्थापनामा बालेन सरकारको चमत्कार, भ्रष्टाचारीमाथि निर्मम कारबाही, कर्मचारीदेखि मन्त्रीसम्मको रिपोर्ट कार्ड। फागुन 21 गते सम्पन्न निर्वाचनमा प्रचण्ड बहुमतसहित रासोपाबाट बालेन शाह देशको प्रधानमन्त्री बने। के यो अवधिमा सरकारले सुशासन दिन सक्यो? सुशासन सहितको विकास र समृद्धिको व्यग्र प्रतीक्षामा रहेका जनताले बालेन सरकारको पहिलो 2 हप्तालाई कसरी मूल्याङ्कन गर्ने? आजको प्राइम एनालाइसिसमा प्रधानमन्त्री बालेन शाह नेतृत्वको नयाँ सरकारको 2 साताको ब्लू प्रिन्ट तयार गर्नेछौँ। बालेन सरकारको पहिलो 2 साता सुशासनका दृष्टिकोणले ऐतिहासिक देखिएको छ। 13 गते प्रधानमन्त्री बनेका बालेनले सरकारको मन्त्रीको सङ्ख्याबाटै सुशासनको मानक स्थापित गरे। विगतमा जस्तो मन्त्रीहरूको लावा लस्कर देखाएनन्। विगतका सरकारमा 25 जनासम्मलाई मन्त्री बनाएको अवस्थामा बालेनले केवल 15 सदस्यीय छोटो आकारको मन्त्रीमण्डल बनाए। क्षमताअनुसार एकजना मन्त्रीलाई अन्य मन्त्रालयको समेत जिम्मेवारी तोकेर बालेनले पहिलो झट्कामै खर्च घटाउने नीति अपनाए।
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
सरकार बने लगत्तै बालेनले पहिलो क्याबिनेट बैठकको निर्णयमा नै जेनजी आन्दोलनबारे पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे। विगतमा बनाइने हरेक आयोगको प्रतिवेदन सिंहदरबारको दराजमा थन्किन्थ्यो, तर बालेनले जेनजी आन्दोलनको प्रतिवेदन पहिलो बैठकमै कार्यान्वयन गर्ने निर्णय गरे। जस अन्तर्गत ज्यान मार्ने कसुरमा इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ परे। हाल आयोगले दिएको प्रतिवेदन काठमाडौँ प्रहरीमा पुगेको छ र धमाधम कारबाही र अनुसन्धान चलिरहेको छ।
प्रहरीको अगाडि बढेको छ र यो पनि अगाडि बढेको छ।
बालेन सरकारले शासकीय सुधारका लागि 100वटा कार्यसूची मन्त्री परिषदबाट स्वीकृत गरेर सार्वजनिक गर्यो, जुन कार्यसूचीको सुशासन खण्डमा भ्रष्टाचारमाथि कडा छानबिन गर्न अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग गठन गर्ने निर्णय गर्यो। पहिलो चरणमा 62-63देखि हालसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने निर्णयसँगै राज्यको दोहन गरेकाहरू कठघरामा उभिने निश्चित भएको छ। सरकारी कार्यालयको ढिला सुस्ती अन्त्य। अहिले सरकारी कार्यालयमा काम गर्न सर्वसाधारणले सबैभन्दा जटिल मान्छन्। सार्वजनिक सेवामा हुने गरेको ढिला सुस्तीले जनता आजित रहेको अवस्थामा बालेन सरकारले गति बढाउन डिजिटल गभर्नेन्सलाई अघि सारेको छ, जस अन्तर्गत सबै सरकारी कार्यालयमा GIOMS प्रणाली लागू गराउने निर्णय सरकारले गरेको छ र नागरिकता नम्बरकै भरमा ग्राहकको सबै सूचना अटो फिल हुने प्रणाली बनाएर सरकारी कार्यालयमा कागज बोक्दै हिँड्नुपर्ने बाध्यतालाई अन्त्य गर्न बालेन सरकारले व्यापक तयारी गरिरहेको छ।
त्यस्तै हरेक काम गर्न लाग्ने समय तोकेर आफ्नो फाइल कुन कार्यालयको कुन शाखा वा कुन फाटमा छ भन्ने सम्मको सूचना आम जनताले थाहा पाउने किसिमको सिस्टम बालेन सरकारले तयारी गर्दैछ। शीर्ष नेताको सम्पत्ति छानबिन, देउबा विरुद्ध पक्राउ पुर्जी, पूर्व मन्त्री दीपक खड्का अनुसन्धानमा। सरकारले 3 पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिनको प्रक्रिया अघि बढाएको छ। सरकारले केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिनको प्रक्रिया अघि बढाएको छ। जसअनुसार पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। त्यस्तै पूर्व मन्त्री दीपक खड्काको सम्पत्ति छानबिनका लागि पक्राउ गरिएको छ र खड्का जस्तै अन्य हाई प्रोफाइलको सम्पत्तिमाथि भित्रभित्रै अनुसन्धान भइरहेका छन्। बार्गेनिङ गर्ने कार्यालय नै खारेज। राजस्व अनुसन्धान विभाग कर्मचारी सरकारका मन्त्री र प्रधानमन्त्रीसम्मले व्यवसायी धम्काएर पैसा उठाउने थलोका रूपमा परिचित थियो। तर बालेन सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पहिलो निर्णयमै राजस्व अनुसन्धान विभागसहित 15 ऐन खारेज गर्ने निर्णय गरे, जसले निजी क्षेत्रमा गतिमा काम गर्ने बाटो खुल्ला गरेको छ भने मन्त्रीहरूको बार्गेनिङ गर्ने ठाउँको अन्त्य भएको छ।
राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जो निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर, यद्यपि अन्य एफएनसिसिआई, सिएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि, अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ।
महाबिचौलियाहरू पक्राउ, देश लुट्नेहरू जेलमा। विवादित व्यवसायी दीपक भट्ट, जसले ठूला ठेक्कापट्टामा भ्रष्टाचार गर्थे, मन्त्री फेर्ने हैसियत ल्याकत राख्थे, विगतका सरकारले भट्टलाई कारवाही गर्नु त टाढाको कुरा, सिंहदरबार र बालुवाटारमा सहज पहुँच दिन्थे। तर बालेन सरकार बने लगत्तै महाबिचौलियाका रूपमा चिनिँदै आएका भट्ट पक्राउ परे। ओली देउबादेखि प्रचण्डसम्मको आशीर्वादमा जलविद्युत, बैंक, बिमा, सार्वजनिक खरिददेखि बजेट निर्माणसम्ममा आफ्नो प्रभाव जमाउँदै आएका भट्ट हाल प्रहरी हिरासतमा छन्। उनका बिचौलिया साझेदार सुलभ अग्रवाल लगायत पनि पक्राउ परिसकेका छन्। सरकारले अन्य विवादित व्यापारी र बिचौलियालाई पनि निगरानीमा राखिरहेको छ। दलका भातृ सङ्गठनहरू खारेज। नेपालमा हरेक निकायमा हुने गरेको दलीयकरणले देश बर्बादीतर्फ अघि बढेको भन्दै आलोचना हुने गरेको थियो। तर बालेन सरकारले सरकारी विद्यालयका शिक्षकदेखि विद्यार्थीसम्मका दलीय सङ्गठन खारेज गर्ने निर्णय गरेको छ। यसले सरकारी काम र शिक्षामा आमूल परिवर्तन आउने अपेक्षा गरिएको छ। श्रमिकलाई बालेन सरकारको न्याय। विदेश जानका लागि स्वास्थ्य परीक्षण मेडिकल टेस्ट गर्नुपर्छ। उक्त स्वास्थ्य परीक्षणमा हालसम्म निश्चित क्लिनिक र स्वास्थ्य सेन्टरको सिन्डिकेट थियो। निश्चित संस्थाले मात्रै मेडिकल गर्न पाउने व्यवस्था थियो र श्रमिकले 6600 रुपैयाँको महँगो दाममा स्वास्थ्य परीक्षण मेडिकल टेस्ट गराउनु पर्थ्यो। प्रशस्त सरकारी अस्पतालमा सस्तो दरमा स्वास्थ्य परीक्षण हुने सम्भावना रहँदा पनि गन्न सकिने निजी स्वास्थ्य संस्थाहरूले आफ्नो कब्जामा मेडिकल टेस्टलाई राखिरहेका थिए। तर बालेन सरकारले मेडिकलमा रहेको उक्त सिन्डिकेटलाई भत्काएको छ र श्रम मन्त्रालयले श्रमिकले आफ्नो इच्छा अनुसार जुनसुकै सरकारी वा निजी अस्पतालमा मेडिकल गर्न पाउने निर्णय गरेको छ। त्यस्तै श्रमिकले विदेश जानुअघि लिनुपर्ने प्री डिपार्चर ओरिएन्टेसन क्लासमा समेत केही संस्थाहरूले 2100 रुपैयाँसम्म असुल्ने गरेका थिए। तालिममै श्रमिक लुटिँदा पनि विगतका सरकार गम्भीर थिएनन्, तर बालेन नेतृत्वको सरकारले तालिम शुल्कलाई 2100बाट घटाएर 700 रुपैयाँ कायम गर्ने निर्णय गरेको छ। मालपोत र नापी कार्यालयका बिचौलियामाथि एक्सन। मालपोत र नापी कार्यालयमा बिचौलिया राज चल्ने कुरा कुनै नौलो छैन, तर बालेन नेतृत्वको सरकारले त्यस्ता कार्यालयमा रजगज गर्दै आएका बिचौलियाहरूलाई धमाधम पक्राउ गरेको छ र हाल प्रहरीले समेत सरकारी कार्यालयमा निगरानी बढाएको छ। सेवाग्राहीको काम समयमा नगर्ने कर्मचारी र पैसा असुल्ने बिचौलियामाथि हाल तत्काल कारवाहीको रणनीति अपनाइएको छ। सरकारका मन्त्रीहरूमाथि नै बालेनको निगरानी। विगतका सरकारमा मन्त्रीहरूमाथि गम्भीर आरोप लाग्दा पनि पदबाट हट्ने र हटाउने परम्परा निकै कम थियो, तर बालेन सरकारका श्रम मन्त्रीले आफ्नी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्ति दिलाएपछि बालेनले राइट टु रिकल भन्दै बर्खास्त गरेका छन्। सभापति रवि लामिछानेले बर्खास्त गर्न सिफारिस गरेसँगै पदीय आचार संहिता विपरीत काम गरेको भन्दै श्रम मन्त्री शाहको कार्यकाल 13 दिनमै समाप्त भएको छ। बालेन र रविको यो निर्णयले अब सरकारका हरेक मन्त्रीलाई सचेत गराएको छ। काम नगरी पद ओगट्ने जो कोहीलाई कारवाही गर्ने प्रक्रियाको थालनी नयाँ सरकारले सुरु गरेको छ। यी त केवल उदाहरण मात्र हुन्। बालेन सरकारको हालसम्मको कारवाही हेर्दा सरकारले पपुलिजम भन्दा पनि नीतिगत सुधार र सुशासनको जग बसाल्ने काममा बढी जोड दिएको देखिन्छ। यदि बालेन सरकारले आफ्नो योजनाहरूमाथि यसरी नै गम्भीरताका साथ काम गरे जनताले खोजेको सुशासन, समृद्धि र विकास प्राप्त गर्न बढी समय कुर्नुपर्ने छैन। तर बालेन सरकारले बुझ्नै पर्ने कुरा के छ भने सुशासन बिना केही पनि सम्भव छैन। जब सुशासन हुन्छ तब सबै क्षेत्र आफै चलायमान हुन्छन्, व्यवस्थित हुन्छन्। यसर्थ सुशासन स्थापनालाई बालेन सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्छ।